हो साथीहरू।
कुनै बेला यो पुलमा नाचेको याद छ?
हँ?
यो पुलमा नाचेको छौ नि।
कतिपय बिर्सिसक्यो, कतिपय याद छ। ल, हाम्रो चाहिँ हाइवेको यात्रा अहिले हामी यसलाई कहाँ कहाँ आइपुग्यो राम यो?
मलाई ठ्याक्कै थाहा भएन।
हामी धार्के कटेर हो। ल, अब यो रुखको फेदमा चाहिँ हामी अब चिया नास्ता खान्छौँ।
खाजा पनि खान्छौँ।
चिया नास्ता भने खाँदै पर्यो।
ए।
हामी अब यो यहाँ चाहिँ हाम्रो जहिले पनि बिसाउने हो, आउँदा जाँदा, म जहिले घर जाँदा आउँदा यो चौतारामा बसेर बत्ती बालौँ, साइड लाइट दिउँ, अनि यहाँ बसेर चिया सिया खाएर हिँड्ने गर्छु। बडा बडैमाको छ यो। अब यो बाटो जान्छौँ हामी, रमाइलो छ। ल ल, अहिले हामी ठ्याक्कै गल्छी आइपुग्यौँ। यात्रा भयङ्कर रमाइलो भइरहेछ। अहिले हाइवेको गल्छी चाहिँ यस्तो बनाएको छ है, हेर्न सक्नुहुन्छ। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने मेरो भ्लग हेर्न सक्नुहुन्छ। एकदम आनन्द छ अहिले बाटो। यहाँ त हिलो भएर यार। हो, यहाँ अस्ति यो यस्तो बनाएकै थिएन, पुरै खाल्डो थियो, एक मान्छे गहिरो खाल्डो। अहिले बनिसक्यो, अब पिच गर्न बाँकी। बाटो यसरी बनिरहेछ है, हेर्न सक्नुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरूले काठमाडौँसम्म यात्रा गर्दै गर्दाखेरि अब यो बाटोहरू यहाँ अब यति हो, अब यो बन्न बाँकी छ गल्छीमा, बाँकी सबै बनिसकेको छ। I I I I I. गल्छी पनि लगभग सकियो।
यो होटलमा नि अर्ग्यानिक खान्छ।
आज चाहिँ अलिकति मौसम भन्नाले टाढाको दृश्य चाहिँ कस्तो लागिरहेको छ। फरक फरक खालको चाहिँ छ। यो पेट्रोल पम्प, यहाँ हामीले चाहिँ राजेश दाईसँग नाचेको थियौँ यो पेट्रोल पम्पमा गीत। तैँले भनेको बैरेनी होला यो। ल, हामी अहिले बैरेनी बजार आइपुग्यौँ है गाइज। बैरेनी है गाइज, बैरेनी। हावा चलिरहेछ नि त, बोले सुनिँदैन। र यो पहरो पनि एकदमै यहाँ एउटा रोमान्टिक पहरो हो यो।
हल्लिँदै भने लिउँ।
नहल्ला हिँडाउँला लि।
बाटो खराब छ, भिडियो अलिअलि हल्लिया छ है गाइज, don't mind. अहम बुद्धम शरणम गच्छामि। पनि हामीले रोडलाई पनि कैद गरेका छौँ पुललाई। यो चाहिँ पारी जोड्ने पुल हो।
बुहारी त प्लाटमै हो।
कहाँ जान आएपछि चाहिँ हाम्रो यात्रामा अलिकति कठिनाइको मोड आएछ, हल्का जाम जस्तो, किनकि यहाँ मेकिङको काम भइरहेछ, सडक मर्मतको काम भइरहेछ। यतापट्टि देख्नुहुन्छ त्रिशुली नदी,
एक साइड गराएको छ।
वान वे गराहा, यो जरुरी पनि छ। कतिपय अवस्थामा बन्नको लागि बिगार्नु पर्ने हुन्छ र कतिपय अवस्थामा बिगार्दाखेरि सप्रिन्छ, विकास हुन्छ, राम्रो हुन्छ भने त्यो बिगार्नु पनि पर्ने हुन्छ। त्यही कारणले अहिले चाहिँ यहाँ बन्दैछ, बनिरहेको छ। थोरै केही समयको लागि आवत जावत गर्ने यात्रुहरूलाई गाह्रो हुनसक्छ, तर पछि कालान्तरमा गएर त्यो चाहिँ सधैँको लागि चाहिँ यो राम्रो हुन्छ। विकास निर्माणको काम भइरहेछ।
टिकट पो हुने रहेछ त केटा यसरी गाडी
ल अहिले हामी ढाक्क भैरेनी होइन क्या राजा, यसलाई
गजुरी
रेजिना उप्रेती, हाम्रो नायिका रेजिना उप्रेतीको गाउँ गजुरी हो, त्यो चाहिँ भनौँ न त।
गजुरी गजुरी
ल यो चाहिँ गजुरी आइपुग्छ। अहिले हामी हाइवेको यात्रा एकदम मजा भइरहेछ, हल्का चिसो, हल्का बाटो अप्ठ्यारो, कतिपय ठाउँमा बाटो मजा है। यहाँहरूले यस्तै खालको रमाइलो भ्लग हेर्न चाहिँ दिपेन्द्र तिमल्सिनाको अफिसियल युट्युब च्यानललाई चाहिँ फेरि सब्सक्राइब गर्नुपर्छ है गाइस। सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सेयर गरिदिनु होला है। त्यो भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू बनाउँछु, फरक फरक खालको भिडियोहरू म बनाइरहेको हुन्छु। यसपालि चाहिँ मैले ठ्याक्कै हाइवेलाई नै केन्द्रित गरेर हाइवेलाई चाहिँ मजाले क्याप्चर गरिरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, निर्माणको प्रक्रियामा छ, रमाइलो छ। मोडिन्छन् बाटोमा अलिकति यो चाहिँ मर्मत सम्भारको कार्यक्रम भइरहेको हुनाले अलिकति गाह्रो छ। यो सानो गाडी हो,
धेरै सानो।
उहाँलाई मात्रै चाहिँदो रहेछ नि त बाटो होइन।